घरमा सौता मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचे सँगै बाँचु, मरे सँगै मरु। सौता मेरी बहिनी मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
होइन, यतिखेरसम्म उठ्दैन नि त। के भयो कसो भयो, मलाई त साह्रै खुल्दुली लागिसक्यो। गएर उठाउनुपर्छ कि क्या हो? हेत्तेरिका, म पनि के भएको होला, सुतिरहेको मान्छेलाई कसरी उठाउने? होइन, काममा जानु पर्यो, किन यतिखेरसम्म सुतेको भन्ने बहानाले पनि उठाउँछु। के भयो?
कस्तो के भयो?
हिजो बेला कुरा के?
हिजोका कुरा? के कुरा?
हेत्तेरिका, यो पनि
ह्या दिदी, त पनि बिहान बिहानै के कुरा सोधेर बस्छिस्? बेलुका बुढा कता फर्केर सुतेको थियो तैँ हुँदाखेरि? रातभरि झ्यालतिर फर्केर गुहार गुहार बाघले जसरी घुरेका बिहानसम्म घुरेर सुतेर आएन। अनि क्या त नि मैले?
अनि त
हे दिदी, के त यो त्यो अरे कि बिहान बिहानै चाहिने नचाहिने कुरा सोधेर झ्याउ लाग्ने आउने के हो तेरो दिमाग पनि? यहाँ मलाई टोइलेट ला, टोइलेट जान्दै।
अब यो टुटेको के लगेर जाउँ, दिदीलाई यति भए भइहाल्छ नि बुढा। 6-7वटा उता पकाउँदा नि राखिदिएछु, त्यसैमा लगेर यो मिसाएर राख, अनि केटाकेटीलाई बाँडिदेऊ। फेरि भएका रोटी जति सबै दिदी कहाँ लिएर गई, यहाँ त छोड्दै नछोडी कि भन्लान् नि।
यति बनाएको सेल भने के छोड्या होला, त्यसलाई कस्तो मनपर्छ, लिएर जाऊ न।
तिमीलाई के थाहा बुढा कस्ता छन् भन्ने त मैले चिनेको छु के अरे यिनीहरूलाई त। उहाँ बनाएका पनि त्यसरी सेल पकाउने अनि सबै लिएर दिदी कहाँ गई भन्छन् नि। आखिरी तिमीलाई पनि त माया लाग्दो रहेछ नि दिदीको है बुढा। तिमीले त हो नि बिहा गरेदेखि अहिलेसम्म दिदीकोमा गइ छैनस्, पहिलोचोटि जाँदाखेरि केही पावर लिएर जानुपर्छ, रित्तो हात जान हुन्न भन्यौ, अनि त मैले यो सेलरोटी पकाएको, नभए त के पकाउँथे र?
हो त नि, बिहा गरे दिनदेखि पहिलोचोटि दिदी घर जाँदैछौ, त्यो पनि खाली हात जान्छ नि त भने लाज हुँदैन?
ओहो नि ओहो, साँच्चै बुढा मैले तिमीसँग एउटा कुरा सोध्छु, नडाँटिकन भन है मलाई।
के कुरा हो भन न त।
दिदीको घर जाँदाखेरि खाली हात जानु हुँदैन, केही कोसेली लिएर जानुपर्छ भन्नुको कारण दिदी सासू भनेर भन्यौ कि मेरो भुपू मायालु भनेर भन्यौ, के हो कुरो?
छ्या, तिमी पनि त्यस्तो सोचेर भने होइन के मैले। बिहा गरेपछि पहिलोचोटि दिदी घर जाँदैछौ अनि खाली हात जान्छ नि त भने। हाम्रो परम्परा पनि हो नि, हाम्रो इज्जत ढाक्ने काम पनि हो के यो।
अँ थाहा छ मलाई,
गलत नसोच त तिमी,
उसलाई सेलरोटी मनपर्छ लगेर जानुपर्छ भन्नुको कारण त केही न केही त रहस्य छ के बुढा, मलाई थाहा छ।
केही रहस्य छैन भने। साइदको बेलामा तिमी उल्टो सुल्टो कुरा नगर न, राम्रोसँग जाऊ राम्रोसँग आऊ।
ल ल ठिकै छ बुढा। अनि हेर न, अब हिजो राति हामीले सल्लाह गर्यो, छोरा बुहारीलाई केही दिदीकोमा जान्छु ओर्छु केही भनिन, उनीहरू फेरि किन गई भनेर रिसाउने होलान्। यसो बाहिर भेट्यौ भने तिमीले आफै सम्झाए है त।
ल ल, छोराबुहारीलाई म सम्झाउँछु, तर तिमी त्यहाँ गएपछि झै झगडा हुन्छ कि, मलाई त पिर लागिरहन्छ भने।
त्यस्तो कुरा केही नसोच्नु के बुढा, केही हुन्न त्यस्तो।
पानी नै सकिएछ रहेछ त यहाँ त। मुहान पनि फोहोर भएछ के अरे, सफा लगाउनु के हो, पुरानो पुरा पानी पनि।
ल त नि ल, अब कुरो मात्रै गर्ने हो कि पोको पारेर जाने पनि हो?
जाने हो नि बुढा, हेर्नु न कुरै कुरामा अलमल्ले बेर भइसक्यो।
ल पोको पार, म पनि गोठमा जानु छ, आधी बाटो छ, म छोडिदिन्छु तिमीलाई।
ल ल ल हुन्छ। अनि बुढा यिनी रोटी लगेर उता राखिदिनुहोस्, जानुहोस्।
कहाँ उता गएर राख्नु भने यो लैजाऊ ल। ए कहाँ छोड्नु यहाँ, जिल्लामा कस्तो मन पर्छ ल।
ए ए बुझ्दैछु बुढा तिम्रो कुरा मैले राम्ररी।
ए नगर,
ल ल हिँड्नुहोस् जाऊ।
ल जाऊ।
बस होइन ठुलो बा, बिहान बिहान एकचोटि ट्याट्ट परेर राम्रो न राम्रो भएर कहाँसम्मको साइत हो?
हेर न बुहारी, चन्द्र दिदी कहाँ जाने रे?
दिदी कहाँ जाने रे? भवानी काकी कहाँ?
हो नि बुहारी, हेर न बिहा भएको यति लामो समय भयो, कहीँ जान पाएकी छैन। मलाई पनि यसो दिदीको अछेट ला गएर आउँछु भनेर हिँडेकी।
ठिकै हो ठुली आमा, ठुली ठिकै हो। दिदी बहिनीको माया जति नै काट्छु मार्छु त मेरो लागि चाहिँदैन मरिस् भने पनि कहाँ मनले मान्छ, दुई चार दिनमा फर्लक्कै माया उम्रेर आइहाल्छ। ठिकै हो ठुली आमा, अब तपाईँलाई पनि माया लाग्नु ठिकै हो। बरु ठुली आमाले पो हजुरलाई स्वीकार्नुहुन्छ कि नै कुन्नी?
अन्त के भयो?
के होइन दिदी, ठुली आमा भवानी काकी कहाँ जान लाउनु गरेको बिहारदेखि पहिलोचोटि भेट्नलाई पोको सोको पारेर जान लाउनु भएको, अब धेरै दिनहरूको लागि हो कि के हो कुन्नी?
ठुली आमा, अलि बेर जानुभएको हुन्थ्यो नि खानासाना खाएर, यति बिहानै जानु लाग्नुभएको?
होइन बुहारी, हेर न दिदी दिउँसो कता मेलातिर जाली भेट नहोला, अहिले बिहानै जान्छु, दुई बहिनीले सँगै त्यहीँ खाना बनाउने खाने गर्छौँ, कुराकानी होला भेट होला भनेर बिहानै हिँड्न लागि नि।
ए अब कोसेलीहरू पनि केही बनाएको छैन, सेलरोटी बनाउनु पाए हुन्थ्यो, लिएर जानुभयो भने त खाली हात जानुहुन्छ त।
कहाँको खाली हात हुने नि, ए मैले बिहानै उठेर सेलरोटी पकाएर यहाँ कुटुरो पारेर लिएर हिँड्न लागि नि। ऊ भित्र टोकरीमा तिमीहरूलाई नि यसो एकान्त राखिदिन्छु, चियासित खाए।
बस बिहान बिहानै उठेर सेलरोटी भइ भइ पारेर के के पकाउनु भयो? सेलरोटी मात्रै के अरू पनि फिनी चिनी सिनी
त्यतिका पकाउन त कहाँ भ्याउँथ्यो र भाइ, यसो सेलरोटी मात्र चारवटा, दिदी एक्लै त छ नि, कति चाहियो र यति बनाएर लिएर हिँडेँ कि।
ठुलियाले हामीलाई पनि राखिदिनु भयो।
राखिदिन्छु राखिदिन्छु, खाए यसो दुई बहिनी, ऊ बाबु पनि उठ्ला, चिया पकाएर खाए।
ओहो खानु खाइहाल्छ नि ठुलियामा, त्यस्तो चिन्तै नमान्नु नि। अब तपाईँ भए लाग्यो। अनि ठुलो साँच्ची ठुलियामा त जाने कि हजुर पनि सँगसँगै जानु लाग्नुभएको त?
म त कहाँ जानु बुहारी, म गोठमा जान लाग्यो, बाटो एउटै पऱ्यो, त्यहाँसम्म छोडिदिन्छु भनेर जान लाग्यो।
ठिक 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 ठिक, सही हो ठुलो बा। अब ठुली आमा भवानी काकी कहाँ जाने, आफ्नो दिदी कहाँ जाने, तर ठुलो बा हजुर पनि सँगै जानुभयो हुन्थ्यो। बिहादेखि हजुर पनि त जानु भएन नि ससुराली। अब हुन त अब हजुरको मनसाय के छ कसो छ, तर हजुर झगडा गरेर निस्किनु लागेको त होइन नि?
होइन होइन बुहारी, हाम्रो के को झगडा हुन्थ्यो नि, राम्रै छ, झगडा भएकै छैन। मलाई जाद्रै दिदीको असेट पनि लाऊ, हेर त यो घरमा भित्रदेखि कोही गएकी छैन, त्यही भएर कहाँ जाम कहाँ जाम भयो, दिदीकोमा गएर यसो दिनभरि बसेर आउँछु नि भनेर हिँडेकी।
ए
हुन्छ ठुलो आमा हुन्छ, ए यसो कुरा नसुन्नु, बिस्तारै जानुहोस्।
मेरो कुरा नसुन्नु रे के भन्ने कि? अनि ठुलो आमा एक दिनभरि बसेर आउने, बेलुका आइहाल्ने, दुई चार दिन नबस्ने।
होइन आज रात बसुला के अरे, भोलि आउँछु नि त।
हुन्छ हुन्छ, हजुरको त्यो मनमा लागेको असर चाहिँ मजाले मार्नु, दिदीबहिनीसँग कुरा गर्नु मजाले होइन। अब दिदीले कस्तो व्यवहार गर्नुहुन्छ त्यो त हजुरलाई उहाँ गएपछि थाहा भइहाल्छ, राम्रै गर्नुहुन्छ होइन, दिदीबहिनीको माया त हो नि। ल ल जानु ठुलो बा, अब मिल्ने भएदेखि ठुलो आमा सँगसँगै जानु क्या। अब मिल्दै मिल्ने भएन भने चाहिँ अब बाटो आधी उहाँसम्म पुऱ्याउनु होइन, सकेसम्म त म अझ गएर आउनुसँगै नै भन्छु।
गाई बस्तुलाई कसले हेर्छ र, ठुलो भए त जानुहुन्न, म जान्छु।
ल ल हुन्छ,
ल हिँड्नु जानु।
ल बुहारी हामी हिँड्यौँ, म गोठमा जान्छु।
हस्। ल ल जानु ठुली आमा, बाई। ल ल बाई बाई ठुली आमा, बाई।
के हो कि
के हो दिदी?
मान्छे के भयो कि त?
ठुली के भयो कि भवानी काकीले यही आएर बसेर त्यो मेरो लागि मरिच आएको त म चाहिँदै चाहिँदैन भनेर थुएर थुकेर गयो।
चुप लाग, जे भयो भने दिदी बहिनी हो, जति रिस उठे पनि एकछिनको लागि हुन्छ।
अब दिदी पनि त हो त नि, माया त लाउँछ त नि, तर त्यो भवानी काकीले भनेको बोली मेरो कानमा अहिले पनि रङ रङ गुन्जिरहेको कि अब के व्यवहार गर्ने कस्तो व्यवहार गर्ने भनेर म त ओ दिदी चुप लाग्नु, चुप लाग्नु, ओए सुन्न ठुलियाको पछि पछि गरौँ हेरौँ भवानी काकीले कस्तो व्यवहार गर्छन्।
केही पनि गर्दैनन्, जे भने आफ्नी बहिनी हुन्। अझै यसको गोरै छैन।
बिउरा त त्यो अरे।
उज्यालो पो भइसकेछ। अब अहिले त अमृताले ओछ्याना चिया ल्याइदिएला भनौँ भने हामी ओछ्याना चिया ल्याउँदैनौँ तिमीलाई भन्नुपर्ने। हा अब आफै खान्छ भन त, आफ्नो काम आफै गर, व्यापारिक हुन सिक। तिमी त व्यापारिक भइसक्यो, अब पनि पहिला चल्छ भनेर भनेको थिएँ। अन्त ठिकै उनीहरूले भनेको कुरा, त्यसलाई नराम्रो कुरा भन्नु मिल्दैन, आफ्नो काम त आफै गर्नु पर्यो नि। अब म चियाधरी ओछ्यानमै खाने बानी लाग्यो मान्छे, अलिअलि सुध्रिनु पर्छ। ओहो, आज त टमाटर पनि टिपेर बेच्नु पर्ला, 2-3 क्रेट त पक्कै होला। बोट सुक्नु लागिसक्यो, आधा उधी पहिलाकाले टिपिहाले, अब अलिअलि भएको त टिप्नै पर्यो। अब यो टमाटर सकिएपछि सागसब्जी के हुन्छ त्यही टनेलमा लाउनु पर्यो। त्यत्रो पैसा हाल्दा किन उठाउनु त पर्यो, जीविका चलाउनु पर्यो। तिन क्रेट त पक्कै हुन्छ, टिप्नु जानु पर्यो। चिया सिया पकाएन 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 नपकाएन काममा जानु पऱ्यो, ढिला भइसक्यो।
मिठो चाहिँ मिठो हो दिदी रोटी होइन, बुढी मम्मीले बनाएको, तर बुढी मम्मीले सबै घिउ जति सकाए जस्तो घिउ घिउ रोटीभरि।
के गर्दा पनि जस्तिन्न। अन्त चाहिँ के भएको? त्यसरी मान्छेको छेउमा चाहिँ गलल्ल त हाँस्नु हुँदैन नि।
ल को मान्छेको अगाडि के गलल हाँसेँ म?
ठुलो ठुलोको अगाडि नगइकन त्यसरी हाँस्ने त भने मलाई चाहिँ तेरो बानी मन परेन है नानी।
ए दिदी तँलाई मेरो बानी कहिले मन पर्ने गरे भन्दा म हाँसे पनि बोले पनि रोए पनि जे गरे पनि तँलाई मन कहिले पर्दैन दिदी। मैले तँलाई बरु भगवान्लाई खुसी पार्न सक्छु होला, म तँलाई सक्दिनँ। त्यही भएर मलाई यस्तो उस्तो भनेर नसम्झा दिदी। रोटी खाइरहेको थियो कति मिठो भएको थियो, मुख च्याप्प घिउ बसेको थियो। अहिले त तेरो बोलीले गर्दा मेरो मुखो टिप्यो
तँलाई त सम्झाउनु पनि बेकार छ रोटीले त।
पुगेन होला है यत्रो खाएर नि बुढोलाई पनि चाहिने होला नि। तर मलाई चाहिँ पुग्यो है, टन्नै चिल्लो धेरै खाँदा पनि बिहान बिहानै पुट ढाक्सो हुन्छ नि त।
यतिकोसम्म आउनु भयो नि त खोइ त।
घुरिरहन् कि पोइ घुरिरहन्
जानु बुढाहरूले नि
आउँछ काम पारा। अब तिमीलाई बोलायो भने खाना पनि पाउनु हुन्छ, मलाई त पुगिसक्यो पुग्नु त। त्यही पनि अब खाना खाने तिम्रो खपरा खाने आफै आउँछन्, हामीले किन बोलाउने र अचम्म।
खाइसकेर बोलाउने हो र त्यसरी भने कि हेरेर यसको बुद्धि।
साँच्चै दिदी मैले एउटा कुरा नबुझेको, बिहा गरेपछि पहिलोचोटि ससुराली माइत जहाँ गए पनि बुढाबुढी त सँगसँगै जान्छन् होइन, हामी तिनजना पनि सँगै गएको थियौँ हाँस्दै हाँस्दै रमाउँदै। तर ठुलिया एक्लै गयो नि भयो नि काकी, यहाँ ठुलो मान्छे सँगसँगै जानुपर्ने होइन, अर्को के हो कुरो? ल हेर्न दुवाले आँसु निक्लिसक्यो, यो बोल्दै बोल्दैन। अनि के हो भनेको कि नबुझेर सोधेको तँलाई?
अब मलाई चाहिँ के थाहा त नि भने
ए यसो होला दिदी। ओहो यो त
निवेदी भनेको फेरि आउनु भएको छ भने चिया दिनु पर्यो।
अलि दन्का त आएको, मलाई त यहाँ पोलेर आँखा मर्नु भयो, आँसु दुर्र निक्लिसक्यो। यस्तो होला क्या दिदी, अब भवानी काकीले त्यस्तो खुकुरी लिएर हातमा यत्रो होइन घरमै छक्काउँछु भनेर घर सही घुमाइकिन हाम्रो ठुलो बालाई डर लाग्यो होला कि कता भवानीले गयो भने छ्याप्प काटेर मारिहाल्छन् कि भनेर, त्यही भएर डराएर नजानु भएको होला। अनि आफ्नी बहिनीलाई त अब जसो तसो जे भयो नि सहन्छु भन्ने त्यही ठाना होला पक्कै पनि मेरो विचारमा हो।
अब बोलाएपछि त गइहाल्नुहुन्छ नि, अब बोलाउनु भएको छैन, डर पनि त लाग्यो होला नि त।
सही हो, बिचरा बुढा मान्छेको जिउ हेरेर मेरो आँसु नै आयो ठुलो बाको कुरा गर्दा। तर मेरो चाहिँ धुवाले हो। अब बुढो मान्छेको जिउ पक्लक्क हान्यो भने फक्लक्क ढल्यो भने त उठ्न गाह्रै हुन्छ।
कस्तो बोलेको बिहान बिहानै
ए अँ है बिहान बिहानै पो हो त शीतल दिदी यस्तो बोली कतिखेर बोल्नुपर्छ?
त्यो बेहोरा पनि कस्तो जति सम्झाउनु नलाग्ने।
दिउँसो बेलुका 7-8 बजे 9 बजे दिउँसो 2 बजे 3 बजे कति?
यस्तो बेला यस्तो बोली कहिले पनि बोल्नु हुँदैन।
ए
कतिखेर सरस्वती बसेको हुन्छ मुखमा थाहा हुँदैन।
सरस्वती मुखा बसेको हुन्छ नि, त्यत्रो सरस्वती मुखा अड्छिन्। चाहिने नचाहिने के के कुरा चाहिँ।
यिनीहरू त यहाँ बसेर चिया पो खाइसकेछन्।
ओहो श्रीमानज्यू हजुरको सवारी भयो, कति बजे उठ्नुभएको नि? तर जे होस् हिजोभन्दा चाहिँ छिटो उठ्नुभयो।
सेलाइसकेर चाहिँ
यसरी टाइममा उठ्नुपर्छ क्या बुढा, अलिअलि त बुझेछौ के अरे, पुरै बुझ्ने कहिले हो कुन्नी?
ल ल बुझेँ मैले, तिमीहरूले भनिरहनु पर्दैन। अनि कति धुवा बनाएको
धुवा बनाएको र भएको आफै।
ठुला ठुल्यामा खोइ त
ठुला बाटो यहाँ ठुल्यामा त माइत
माइत ए चाँडै
अँ यति चाँडै ओ घिउै घिउ सेलरोटी खाऊ बुढा, हामी त टन्न परिसक्यो नि।
ठुलो बनाएको सेल खानु
दुधको चिया पनि 3 गिलास भइसक्यो।
खोइ चिया यो मात्रै खाने?
पक्नु न, तातै छ।
हाल्छ हाल्छ।
तिमीहरूले त धुवा बनाएर
अब हामीले बनाएर बन्ने धुवा होला यो। के बोल्छ हो के बोल्छ कोही बुढा, कुरा सुन्दा नि अचम्म लाउँछ।
अस्ति अस्ति पानी परेकोले गर्दा नि सबै दाउरा सुकेको रहन्छ राम्रोसँगले, ग्यास पनि यही बेलामा सकियो।
दुधै त दिदी बहिनी थियो त, छोपेर राख्नु पर्दैन त, म पो काममा गएँ त।
के
दाउरा दाउरा के हुन्छ अब?
अब छोपेर राखेको नि टिनले, त्यो टिनले सबै छर्लङ्ग छोप्छ त नि, यताबाट हान्यो बाछिटाले, उताबाट हान्यो रुजे।
यो फेरि के भएको र यो
थोरै हो यो,
अझै हालिदिने
गिलास भर्छ कि थाहा छैन बुढाको पानी, एक गिलास एक मानो नखाइकन डम्म पेटै भरिन्न।
खै
अलिकति ल
हात त हटाउनु। चिया चाहिँ थोरै नहुँदै नहुने है हजुरलाई।
भर दिदी भर, मुठो हाल्न मिल्ने भए हाल्दै बरु।
भयो।
रोक अझै एक डाउनु जान्छ, अझै
अब एकचोटि छोड्नु न, यो चाहिँ मेरो तर्फबाट, यो चाहिँ अनिताको तर्फबाट।
ल धेरै भयो।
ल खाऊ, अब सेलरोटी पनि बजाऊ। के होइन, दुधै दुध
लु यो त चाम्रो हो,
बिचरा बुढी मान्छेले त्यसरी बनाएको छ, चाम्रो छ अरे।
सेलाएर हो।
चुप लाएर खानु न राम्रोसँग।
जसले बनायो मैले चाम्रो चाम्रो हुने त नि, मैले यसले बनायो उसले बनायो भने खाएर
मिठो चाहिँ छैन र?
खाइसकेँ, चपाइसकेपछि मिठो।
अलिअलि तेरो पारा त आइहाल्नुहुन्छ नि।
के भनिस् मेरो पारा रे? अहिले तैँले जे चिज पनि मलाई यस्तो उस्तो भनेर दोष लाउने काम अरे। खुब आफू भगवान् जस्तो जे पनि राम्रो गर्छु राम्रो बोल्छु जस्तो पो गर्छ है यसले त।
म बिजी छु है, एकछिन नकर।
तिमीहरू दुइटा एउटा कुरो भन त, तिमीहरू यहाँ आएपछि मेरो अगाडि यस्तो हो कि माइत नै यस्तै थियो?
हामी सधैँ यस्तै हो, हजुरले देख्नु भएको छैन र?
कुनी सङ्गतै नगरे जस्तो पहिलोचोटि भेटे जस्तो गरेर प्रश्न गर्दा रहेछन् गाँठे।
ल यो कुरा छोडिदेऊ, आज म टमाटर टिप्न जानुपर्छ, 2-3 क्रेट हुन्छ होला। अब आधा उति फलाई विनोद दाइहरूले टिपिहाले, अब त्यो बचेको 2-3 क्रेट हुन्छ, टिपेर बजार लानुपर्छ।
बस जाउँ न त बुढा, टिप लर पेच पैसा ल्याऊ, तिमीलाई काम नगर भनेर हामीले बाँधेर राखेका छौँ। हामी त काम गरेर भनेकै छौँ नि। अब हामी जान्छौँ भन्दा पर्दैन, म गरिहाल्छु, बाले छ साथी, त्यही माथि भाइ छ भन्छौ, हामीलाई देख्न दिन्नौ। अब मलाई पनि जान मन थियो, त्यो रातो रातो रहर लाग्दा गोलबेडा टप्प टप्प टिप्न मन थियो, लाँदैनौ घरकै।
लिएर जान्नु, लिएर जान्नु यसलाई पनि।
ए त्यस्तो होइन कि त्यस्तो होइन, अब म नि यो खाएर गइहाल्छु नि, खाजा त खानु पऱ्यो नि, भोक लाग्छ।
सेलरोटी खाऊ कि सेलरोटी, ठुलियामाले बनाएको सेलरोटी, घिउ घिउको रोटी खाऊ खाऊ।
पुग्यो अब त।
तिम्रो भुँडी डम्म पऱ्यो भने हामीलाई पनि आनन्द हुन्छ नि त, अलि ढिलो आयो भने होइन खाना खान। खाऊ।
ए यसलाई पनि बाटै पनि भेट भयो।
ल म त तेरै घरतिर जाँदै थिएँ। अनि आज त के हो, बिहान बिहानै उठेर आइज, जहिले बिहान गएर तँलाई बोलाउनु पर्थ्यो, आज त म सँगसँगै भइछस् त।
ए सधैँ तैँले बोलाउनु पर्छ, हामी उठेर आउनु सक्दैन? कुरा गर्छ।
त्यही भएर होला नि जहिले ओछ्यानमा बोलाउनु जानुपर्ने। ल अब हिँड्न त काममा जाने त।
जाने हो पहिला जस्तो भएर यत्रो जिम्मेवारी बढे, त्यत्रो टनेलको बोझ उठाउनु छ, अनि सुतिरहेर हुन्छ? गर्नु पर्न।
पऱ्यो पऱ्यो, ल ल ल, जाउँ जाउँ जाउँ।
ल नजाऊ भने मानेनौ, अब ल जान्छु जान्छु भन्छौ, अब नजा पनि कसरी भन्नु? अब त्यहाँ गएर झैझगडा के होला भन्ने मलाई पिरै मात्रै हुने भयो।
के को पिर हुनु? झोइ झगडा गरी दिदीले भने त म फर्केर आइहाल्छु नि। म उहाँ बसेँ भने हेर मिलेर बसे दुई बहिनी भन्नु, आएँ भने आएँ।
हुन त हो, भनेर के गर्नु? अस्ति देखिनौ घरमा आएर त्यत्रो झैझगडा गरेर त्यत्रो लडाइँ गरे कि कहाँ त्यो त करोड बाँकी राख्ने मान्छे हो र।
के को त्यसले त्यसले भन्छौ त? हुन त मेरो भुपू मायालु भनेर त्यसले भनेका होला। अहिले त अब त जेठान दिदी भयो नि, उहाँ तिमी तपाईँ भन्न पर्छ के अरे, त त त्यसले त्यसले भन्नु।
ल ल ल ल दिदी नै भनौँ ल ल ल, अब छुट्टिने बेला भयो, तिमी जाऊ, म गोठमा जान्छु। ल त्यहाँ ल ल त्यहाँ झैझगडा चाहिँ नगर है।
ल ल गोठमा जानु, मेरो के पिर चिन्ता नलिनु नि। गर्दिन के गर्दिन दिदी, कराई भने म आउँछु, होइन भने एक रात उतै बस्छु, मिलेर बसे दुई बहिनी भन्ने जान्नु, काम गर्नु नि।
ल ल, अब खोइ तिमी नआएसम्म मलाई पिरै पिर हुने भयो।
पिर नगरे के बुढा।
चिया छैन मलाई?
ए तँलाई यस बेला उठेर चिया चाहियो? यो चिया खाने बेला हो? चिया खानको लागि त समयमा उठ्नुपर्छ। अब भात खाने बेला चिया छैन भनेर सोध्दो रहेछ। छैन चिया स्या। गुल्टेको छ गुल्टेको छ, कहिल्यै समयमा उठौँ भन्ने हुँदैन तँलाई? तेरो दिमागमा आउन्न यसो कहिलेकाहीँ समयमा उठौँ, यसो ठुलाबालाई भिनाजुलाई काममा सघाम, घरको काम नि गरौँ, बाहिर नि जाऊँ भन्ने आउन्न तेरो दिमागमा? गुल्टा छ गुल्टा छ, जति कति सुत्नै नपाए जस्तो सुत्नै आएको जस्तो यहाँ। मैले त केही सोच्दिनँ तेरो दिदी हुँ। ठुलाबाले ठुलियाले तेरा भिनाजुले के सोचे होलान्, कति ठग मारेर रहेछ सालो त कामै रहन्छ, बेकार यसलाई खुवाएर राखेको छन् घरमा भन्ने सोच्दैनन्?
भयो भयो, धेरै कुरा नसुन। कति बस्ने म तेरो घरमा? घर जानु परेन? अब घर जान्छु म।
के रे घर जान्छु रे? मैले यति दुई वचन लाएँ भनेर घर जान्छु भनेर धम्काउनु खोजेको मलाई? नाटक गर्दो रहेछ बेसी।
तैँले मलाई वचन लाइस् भनेर म घर जान्छु भन्न खोजेको होइन दिदी। बा आमा उता सानी आमा बिरामी भएर गएका छन्, फर्के कि फर्केनन्, अर्काको भरमा घर छोडेर आएको छु। तेरो घरमा बसेको कति समय हो भन् त? यसरी कति दिन चल्छ? तेरा घरकाले ओल्ला घरकाले पल्ला घरकाले कुरा काट्दैनन्?
बस भाइ कुरो त निकै ठुलो गरिस्। कसले कुरा काट्ने हो, क्यार्न कुरा काट्ने हो? कसैले कुरा काटेका छैनन्, खुसी नै छन् सबै घरका मान्छे त यहाँ बस्दाखेरि। अब बाँकी छरछिमेकले कुरा काटेदेखि हामीलाई के को बाल? तिनीहरूको घर आएको त बसेका छैनस्, तिनीहरूले दिएर तैँले खाने होइनस्। तिनीहरूको चिन्ता गरेर कहिले पनि सकिँदैन, आफ्नो चिन्ता गर्ने हो। अनि त यहाँ किन बसेको भन्ने कुरा त सबैले बुझेकै छन्। बा आमा घरमा छैनन्, आएका छन् कि छैनन् त्यो पनि थाहा छैन। त एक्लै थिइस् त्यही भएर पो दिदी कहाँ आएर बसिस्। अनि दिदी कहाँ नआएर कहाँ गएर बस्ने हो र? कि तिनै कुरा काट्ने छिमेकीकै कहाँ गएर बस्नु पर्यो? जान्छस् र? कि तँलाई नै बस्न मन नभएको यहाँ? अँ यो घरकाले कुरा काट्न सक्छन्। यदि त यसरी नै डाँडामाथि घाम आउन्जेलसम्म सुतिरहिस् भने यो बानी चाहिँ सुधार, समयमा उठ्ने चाहिँ गर।
ल अब यो कुरा छोड, तैँले दुई चार दिन बस भनिस्, अब दुई चार दिनपछि चाहिँ म घर चाहिँ जाने हो दिदी।
अब घर जान्छु त भन्छस् भाइ, बा आमा सानीमाको घरबाट फर्के कि फर्केनन्? अनि बा आमा फर्काएर हिँड्छन् भने त एक्लै हुन्छस् घरमा, फेरि तेरो बेहोरा त्यही हो, पकाएर खाने बानी छैन एक्लै भएपछि। अनि भोक भोकै गाउँमा डुल्ने, खाएदेखि त्यही चाउचाउ बिस्कुट खाने, अनि त्यसपछि भुँडीमा समस्या निकाल्ने, अनि बिरामी हो नि भन्ने। अब घर त जानै पर्यो, जान त जालास् भाइ, तर दुई चार दिन रोकिन। अब अहिले हातमा पैसा छैन, त पहिलोचोटि दिदी भिनाजुको घर आएको, खाली हात के जान्छस् त नि? टँडेलको पैसा हात आयो भने तँलाई यसो एकजोडी कपडा राम्रो फेरिदिउँला, आमालाई पछ्यौरी किनिदिउँला तातो जाडोलाई, अनि बालाई पनि गलबन्दी हालिदिउँला। बुढाबुढी त कति खुसी हुन्छ, छोरी गएको त छोरीले यस्तो राम्रो पछ्यौरी ल्याएछ न, गाउँभरि सुनाउँदै हिँड्छिन् आमाले नि, बाउ पनि पुरा नाक छोपेर हिँड्छन् यो जाडा। त्यही भएर भाइ अब यतिसम्म त बसिसकिस् होइन, दुई चार दिन रोकिन है।
हे दिदी पर्दैन क्या, बाला गलबन्दी अनि आमालाई पछौरी। मेरो बिहाको पछौरी भनेर यत्रो यत्रो परेर हुनुहुन्छ रहेछ त, आमाले त्यही ओढेर बसिरहेछिन्। अब बाले 10 वर्षसम्म त्यही एउटा पुरानो स्वेटर लगाइरहेछन्। पोहोर साह्रो मैले लौ बा भनेर एउटा स्वेटर किनेर दिएको, अब पुसको महिनामा गाई ब्यायो, बाछालाई जाडो हुन्छ भनेर मैले किनिदिएको स्वेटर ल्याएर बाछालाई ओढाइदिएछ। अब तैँले किनेर पठाउलिस्, भैँसी पनि हिउँदमा ब्याउनेवाला छ क्यारे, भैँसी ब्याएपछि पाडोलाई जाडो होला भनेर तैँले किन्दा पनि ओढाउला, अनि त्यस्ताले किनेर हुन्छ? पर्दैन किन्न।
चुप लाग, तैँले त्यसो भन्नुहुन्छ? मेरो मन छ नि बा आमालाई केही न केही चिनो पठाउने, किनिदिन्छु किनिदिन्छु, अनि लिएर जाने तैँले।
ए जेसुकै गर, तैँले बाउ आमालाई मायाले किनेर पठाइदिन्छस्, बाउ आमाले उता पाडोलाई अनि 10 वर्षसम्म त्यही पुरानो लाएर बस्छन्। अब तैँले नै बाछाले ओढे नै ओढुन्, बाउ आमाले ओढे नै ओढुन् भनेर किनेर पठाउँछस् भने मेरो भन्नु चाहिँ केही छैन। ल ल दिदी, तैँले भने जस्तै गरौँला। अनि साँच्चै मेरो लागि चिया छैन दिदी?
छ छ भान्सामा, जा गएर खा। के हेर्छ, जा न दिदी छ भित्र, हालिदिन्छु खा।
दिदी चिया लिएन, यसले त दिइदिनँ।
अब होला समयमा उठ्नु कहाँ चिया दिन्न, चिया त घिच्न पर्ने फेरि जति बजे उठे पनि।
जाऊ भनेको मान्दै मानेनन्, जान त गइन्। आधी बाटोसम्म मैले पुर्याइदिए हो। त्यसपछि झै झगडा भयो कि के भयो केही खबर खबर पनि छैन। त्यो चाहिँ त्यस्तै छ। मलाई घरमा खुकुरी लिएर घरमै लखट्ने आइपुग्नु। खोइ के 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 गर्ने हो के गर्ने। बुहारीले भन्दैछिन् खाना खाएर गएको भए नि हुन्थ्यो भन्दैछिन् बुहारीले। होइन म जान्छु, दिदीलाई बिहान भेट हुन्छ भनेर बिहानै हिँडिन्। खाना खाइन् खाइनन्, के कसो केही खबर छैन। आफूलाई पो हेर के गर्नु के गर्नु, जाउँ भने उल्टै झगडा पर्ने होला, म जान नि भएन फेरि त्यहाँ। के भन्ली, कतै भवानीले मेरो घरमा किन आइस भनेर खुकुरी झिकेर काटेर न खोल्सा पो फालिदियो कि। हे भगवान्, त्यसो चाहिँ नहोस् है।
भगवान केही झगडा नगरोस्, बहिनी आइस भनेर राम्रो कुरा गरोस् दिदीले। भित्र को हुनुहुन्छ? ढोका त खुलै छ, को छ घरमा?
को हो?
दिदी ढोक गरे। के हो दिदी, यसरी बहिनी आएर ढोक गर्दाखेरि पनि आशीर्वाद पनि दिन्नेस् त?
ल ल आशीर्वाद दे.
हो नि हो दिदी, रिसैले भए पनि आशीर्वाद त दिस्।
के कति कामले आइस मेरो घरमा?
ओहो नि ओहो दिदी, के भने कि तैँले त्यस्तो? तेरा घरमा आउन पनि मेरो काम चाहिन्छ र? मेरै दिदीको घर हो, दिदीको मायाले आएकी नि, तँलाई देख्न मन लाग्यो त्यही भएर आएकी। होइन ए दिदी, यतिका समयमा बहिनी आएकी छ, यसो बस पनि भनिदिनेस्, बहिनीको माया लाग्दैन तँलाई?
ल ल बस।
ओ नि ओहो, यसै बस्नु र यस्तो भोइमा? ल ल अहिले बस भनिस्, बसेँ। अनि दिदी त पनि बस्न। के गर्नु, आउन मन त मलाई अस्ति अस्तिबाटै थियो नि, त रिसाउँछेस् कि फेरि पिट्न थाल्छेस् कि भनेर डरले आइन। हिजो त मलाई तेरो साह्रै याद आयो। जे गर्ने हो नि गरोस्, आफ्नै दिदी हो, मारे नि मारोस् कुटे नि कुटोस् भनेर म त आएँ दिदी। अनि त सन्चै त छस् नि?
अँ सन्चै छु।
दिदी, तँ मसँग रिसाइछस्, रिसाउनु पनि स्वाभाविकै हो। मैले त्यत्रा पाँच पाँचवटा पोइ फेर्दै हिँडेँ, हेर्न अहिले आएर तैँले माया गरेको मान्छेसँग पहिला गएँ, त्यही भएर तँलाई मसँग रिस उठेको होला। तर रिस उठेर पनि के गर्नु दिदी, तैँले पनि यता भेनासँग बिहा गरिस्, हेर्न उनको पनि घरबार बिग्रेको, मेरो पनि बिग्रेको। अहिले हामी दुईजना खुसी छौँ। दिदी, के बहिनीको खुसीमा तँ खुसी हुन सक्दिनस् र? म त तेरै बहिनी हो नि दिदी।
ल ल, तँलाई के भन्नु मैले, कति सम्झाएँ मानिनस्, आफ्नै जिद्दीले बिहा गरिस्। तँ खुसी छस् भने मैले के भन्नु छ र? सारा गाउँलेले थाहा पाइहाले, तैँले नाक काटिहालिस्, अब झगडा गरेर के फाइदा छ र?
ल दिदी, अब के गर्ने, पहिला जे जे भयो भयो, मैले पनि तँलाई सबै कुरा बताउनु पर्ने, केही भनिन। अब नरिसा दिदी, तँ पनि मसँग नरिसा, म पनि तँसँग रिसाउँदिनँ। आखिर हेर्न, तेरो पनि म बाहेक को छ र? अनि मेरो पनि त तँ बाहेक कोही छैन नि। हामी दुई बहिनी दिदी बहिनी हो, एउटै गाउँमा छौँ, दुःख सुख पर्दा आउने जाने मिलेर बस्नुपर्छ दिदी। दिदीको घर जाँदा के खाली हात जान्छेस् र केही लैदिनुपर्छ भनेर उनले भनेपछि बिहानै उठेर दुईजना मिलेर यी पात्तातै सेल पकाएर ल्याएकी छु दिदी। दिदी, अब बाहिरै बसालेर कुरा गर्ने होस् कि भित्र पनि लाने होस्? हेर्न, थोरै भए पनि यति कोसेली ल्याइदिए थिएँ, भित्रै बसेर खाने हो कि भित्र जाम पनि भनिदिनेस्।
ल ल हिँड।
भाले 2 क्रेट भइहाल्यो।
हजुर
अब यो टिपेर 3 क्रेट बनाऊ, अनि आजलाई नटिपौँ, पछि लाइन्छ नि सबै एकै दिन टिपेर बर।
हो नि त, धेरै टिपेर नि के गर्नु, कुहिन्छ फेरि।
उही चाहिँ होइन पाके जति लौ लौ सकिनै लगाइसकेको थियो।
ओहो
ल अलि यता पाके त,
यसो हेर त, सबै पाकेर सबै बेच्नु पऱ्यो नि त, यहाँ कुहियो भने त अनि बर्बाद भएन।
पाका जस्तो सकिनै लाग्यो है।
होइन कि अब भयो भने भोलि पनि बेच्नु परेन, सबै कुहिन्छ आज टिपेर, भोलि बेच्नुपर्छ।
3 क्रेट त पुऱ्याउनु पर्यो नि।
पऱ्यो पऱ्यो, अब यति भए पुग्यो क्या, अघि 2 केर भरिसकेको छ, अब एक केर यसले पुगिहाल्छ नि, भोलि टिप्नु परेन, कुहिन्छ त।
भाइ तँलाई भोक लाग्यो होला, खाना पस्किदिउँ?
भिनाजु आउनुभयो?
आउनु भएको छैन।
पर्न त त्यसो भए भिनाजु आउनुहुन्छ अनि सँगै खाउँला नि, हुन्न?
खै हिजो पनि खाना खान आउनु भएको थिएन दिउँसो, एकैचोटि राति आउनु भएको थियो, आज पनि टुङ्गै छैन। तँलाई भोक लाग्यो होला, तँ खा नि त, पस्किन्छु खाना।
त्यसो भए पस्किन त, म यति लुगा यो ऱ्याकमा मिलाएर आउँछु।
लुगा पठाउँदो रहेछ ले नि त, मैला लुगा छ भने म लगेर धोइदिन्छु।
हे पर्दैन दिदी हो, यो दुइटा मैलो छ, म आफै धुन्छु।
लेनहरूले कस्तो होला, के हामीले धुनु हुँदैन र?
ल धोइदिनु त त्यसो भन्छस् भने त। यो पनि मैले छ।
जहिले बानी त्यस्तै, पहिला पनि त्यस्तै गर्थ्यो, कहिले काहीँ त हामीले धुनु हुन्छ है। ल आइज।
ल ल पछि गरेर म आउँछु, यति फेरि यो फ्याँक्न फुक्नु भइहाल्यो, मिलाउनु पऱ्यो।
खाना अहिले पकाउला, तैँले ल्याएको सेल र चिया खाउँ, अनि फेरि त खाना पका, म मासु लिन जान्छु।
ए मासु दिदी, अनि के को मासु ल्याउँछस् नि? पैसा त आए जस्तो छ नि, भिनाजुले पठाए जस्तो।
के को पैसा हुनु र, अलिअलि थियो त्यही ल्याउनु लाग्यो।
अनि के को मासु ल्याउँछस् त दिदी?
तँलाई के के मासु खानु मन छ, म त्यही लिएर आउँछु।
ओहो नि ओ दिदी, अब पैसा छ भने त खसीकै लिएर आन दिदी। के कुखुराको खानु र दिदीकोमा आएपछि खसीकै मिठो लाग्छ आफूलाई त।
ल म त्यसो भए खसीकै मासु लिएर आउँछु।
ए ल दिदी ल, चिया मैले समाइदिन्छु, बसेरै खाऊँ न त। बस त। ल ल यहाँ।
ल खाऊँ त दिदी बहिनी।
ल ल।
सेल त निकै मिठो छ, कसले पकाएको सेल यो?
ओहो नि ओहो दिदी, आफ्नै बहिनीले पकाएको सेल पनि बिर्सिसकिस् र मैले पकाएको त हो नि। सधैँ यस्तै हुन्थ्यो भन्ने त सम्झन पर्ने नि।
ल म यति चिया र सेल खाएर मासु लिन जान्छु, त खाना बसाल्दै गर है।
हुन्छ दिदी, त गएर मासु लिएर अलि हेकुलाको राम्रो मासु रोजेर ल्याएस् नि, मिठो पकाएर खानुपर्छ। म भात पकाउँछु, मसलाहरू पनि पिनेर राखिदिन्छु, तैँले छिट्टै लिएर आस् है।
ल के भयो बुढा तिमीलाई? बत्ती सहित आउँदा देखेर किच्चा हाँस्छौ त
ल के भयो अरे दिदी? खै भन न पहिला।
दिदी है।
म यहाँ छु के भाँडा लागि।
यहाँ यहाँ छिटो यहाँ, मलाई हतार भइसक्यो सुनाउनु।
के भयो?
आज हाम्रो जीवनको सबभन्दा खुसीको क्षण हो, थाहा तिमीहरूलाई? हाम्रो टनेलको पहिलो कमाइ
ए हाम्रो टनेलबाट कमाइ सुरु हुन अब।
भयो त। विनोद दाईहरूले बेचेर मागिरहेको टमाटर बेचेको अनि पैसा आयो। बालेले नि अलिकति ल, अनि मैले ले।
ए बालदेवले पनि पैसा लगाए? ओहो कति खुसी भयो होला नि दिनका बाबा पनि। आत्ता बालदेव कति खुसी भयो होला, बरु जाँड खान सक्ने कि जोगाउने पनि। ए तिमीले जेसुकै गरौँ एकचोटि म गन्छु नि बुढा। ओहो 1120 रुपियाँ दिदी।
हो
अब के हो दिनकै यत्रो कमाइ हुने बुढा? अब
अब दिनकै त के हुन्छ, आज चाहिँ भयो त्यो बेचे नि त गोठमिला, अब पाकेपछि फेरि हुन्छ नि।
अब त हाम्रो दुःखको दिन जाने भयो त्यसो भए बुढा।
गयो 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 दिदी, हाम्रो दुःखका दिन गयो। इन्कम स्रोत आय आर्जन गर्ने बाटो खुल्यो। ओहो साँच्चै मैले तँलाई भन्थेँ नि दिदी, परको बाटोमा एक दिन ओहो त्यो टनलको मालिक नि भनेर एक दिन चिन्छन् भनेर। अब त पैसै हातमा परिसक्यो। यो कति खुसी लाग्यो मलाई। ल बुढा अब झन् टनल थपौँ कि बढाउँ कि जस्तो भइसक्यो मलाई त पैसा देखेर त।
अब बढाउनु परेन त भने त्यत्रो ऋण छ तिर्न पर्यो। अब गोडमिला त धेरै छैन नि त, अब अरू सागसब्जीहरू काउली साउली गरेर टन्न पैसा कमाउनु पर्छ अनि हाम्रो आनन्द। अनि ठुलो आमा त माइत जानु भएको क्या, ठुल्बा है त यो खुसी ठुल्बा साटौँ न।
ठुलो गोठमा जानुभएको छ।
ए ठुल्बा खुसी साट्नु पायो कस्तो राम्रो हुन्थ्यो। सुन न, मलाई एकदम हतार छ, खाना पस्किदेऊ, खाना खाएर गइहाल्छु।
जानी जानी बुढा जानी, अब काम त गर्नै पर्यो, खाना पनि खानै पर्यो, खाना खाना आएपछि होइन। ठिक छ बुढा, तिमी काममा जाऊ, तिमी त जाऊ, अनि त्यो अमृतलाई पनि लिएर जाऊ है। मैले तँलाई राम्रोसँग सम्झाऊ, भिनासँग काम गर, साथ दे भिनाजुलाई भनेर, त्यो पनि जान्छ लिएर जाऊ है।
कहाँ सालोलाई लगाएर काम लाउनु भने बिनाजु घर सालोलाई काम लाउँछन्।
लिएर जानु न, त्यस्तो नभन्नु न, लिएर जानु न, आफ्नै सालो त हो नि।
त्यही भनेको के हुन्छ र सालुलाई काम गर्न, त्यो नि मजाले बसिरहेको छ यहाँ घरकै सदस्य हो, त्यसले काम गर्नुहुन्न र भनेको।
ल ल है, लैजाउँ, जे गरे गरौँ न, पहिला खाना खाउँ त, भोक लाग्यो।
खाने के बुढा, तिमी त खुसी भएर भएदेखि हाँस्दै हाँस्दै मुस्कुराउँदै आयो, अनि हामीले पनि आफ्नो खुसी एकछिन व्यक्त गरौँ न होइन, मजाले खुलेर खुसी हुन्थ्यौ न बुढा।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख